KP Ba, we love you. We love you, we love you. नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। KP Ba, we love you. We love you, we love you.
त्यसपछि काठमाडौँ महानगरपालिकासँग सिमाना जोडिएको यो खोलाबाट यता चन्द्रगिरी नगरपालिका वडा नम्बर 15, यता चाहिँ किर्तिपुर नगरपालिका वडा नम्बर 2, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म 15 वडा अध्यक्ष हजुर। अनि हजुर उहाँ जम्मा यो यता यो खोलाको यता साइड मात्रै जम्मा भिरै भिर छ, जम्मा 28 रोपनी जग्गा छ।
कमरेडलाई सबैभन्दा सुहाउने ठाउँ रहेछ यहाँ एकदम।
शाहले र दचोकपछि यो त्रिभुवन राजपथ माथि नैतापको चाहिँ के भने गढीलाई अर्को आफ्नो सैनिक हल्टिङ पोस्ट बनाए र त्यसपछि हाम्रो यहाँको माथिको गढीलाई अर्को हल्टिङ पोस्ट र यो तेस्रो पहिलो दचोक, दोस्रो चाहिँ के भने नैताप, तेस्रो तिनथाना, यो तेस्रो तिन हुँदाखेरि यसको नाम तिनथाना रहेको भनेर चाहिँ नि आजसम्म यसलाई किंवदन्ती छ, कुनै ऐतिहासिक लेखक चाहिँ छैन। र अब त्यसै गरी यहाँको चाहिँ देवस्थानहरूको विषयमा यहाँ चाहिँ इच्छा वृक्षेश्वर चाहिँ नि महादेव हुनुहुन्छ र विष्णुदेवी हुनुहुन्छ र हाम्रा शास्त्रमा विष्णुदेवी कतै पनि छैन भन्ने मलाई यसका शास्त्रका विशेषज्ञहरूले बताउनु भएको छ। यो वैष्णोदेवी हुनुपर्ने, अप्रभंश भएर विष्णुदेवी हुन गएको भनेर यहाँ चाहिँ यो इन्द्रमती र इच्छुमतीको दोभान छ त्यहाँ र त्यो दोभानमा चाहिँ के भनेदेखि त्यसलाई चाहिँ के भनेदेखि सतीदेवीको अङ्ग पतन भएको ठाउँ पनि भनिन्छ र त्यहाँ लिच्छवीकालीन चाहिँ नि र उसको चाहिँ के भनेदेखि अष्टमातृकाको तिनवटा मूर्तिहरू लिच्छवीकालीन छ, यो पुरातत्वले पनि प्रमाणित गरिसकेको छ। र अब त्यसपछि म यसलाई विस्तृत उसमा जान्न र अब म यतातिर गएर चाहिँ यता दक्षिणपट्टि एउटा पार्टी थियो, अहिले त्यो भत्क्यो। हाम्रो वडा अध्यक्षज्यूलाई त्यसको प्राचीन रूप दिएर फेरि निर्माण गर्ने हुँदैछ। किर्तिपुर के भनेदेखि यतापट्टिको काठमाडौँ पाटनको चाहिँ सारा पश्चिमसँग चाहिँ सम्पर्क राख्ने बाटो त्यही पार्टी थियो। त्यो पार्टी सतुङ्गुलमानिर पनि एउटा बनेको छ, अर्को पार्टी त्यसपछि बलम्बुमा पनि छ। बास बस्नको निम्ति त्यति बेला बनाइएका यी पार्टीहरू हुन्। मूल चाहिँ के भने हाइवे अथवा राजमार्ग त्यति बेलाको काठमाडौँ र पाटनको यही हाम्रै सिमानासँग जोडिएको बाटोबाट चाहिन्छ र पृथ्वीनारायण शाहका फौज पनि त्यतैबाट ओरादोरा गरेका भन्छन्, त्यो इतिहासकारहरूको चाहिँ के भनेदेखि कथन छ। र युद्ध पनि यही बल्खु खोला, यसलाई चाहिँ इन्द्रथानबाट निस्केको हुँदाखेरि इच्छुमती पनि भनिन्छ र यही बल्खु खोलाको चाहिँ के भने किनारमा युद्ध भएको चाहिँ यही थलो हो। र अब म अत्यन्त छोटकरीमा जाँदैछु र यहाँ गठ्यामङ्गल किर्तिपुरको चाहिँ के भनेदेखि सबभन्दा प्राचीन चाड गठ्यामङ्गल भन्छ, हामी गठेमङ्गल भन्छौँ र घण्टाकर्ण। र त्यस बेला चाहिँ किर्तिपुरबाट चाहिँ एउटा नर्कटको त्रिकाँटी बनाएको ल्याएर पिट्दै पिट्दै ल्याएर यहाँ पुलमा खसालिन्थ्यो र यसले के हुन्थ्यो भनेदेखि चाहिँ नि हाम्रो र यस ठुलो चाहिँ के भनेदेखि सङ्घर्ष हुन्थ्यो त्यो दिन यताको र उताको। सायद राणाकालमा जनतालाई जुताएर एकता हुन नदिने भएर त्यो फुट ल्याउनको निम्ति होला। त्यहाँबाट त्यो खसाल्न ल्याउँदाखेरि चाहिँ 7 दिन अगाडिदेखि नै यतातिर गुलेली मट्याङ्ग्रा सारा कुरा तयार भएर उताकोलाई हिर्काउने, उताकोले यतातिर हिर्काउने, कुनै त मान्छे पनि मरेका छन् यो घटना हुँदाखेरि। र यो घटनालाई हामीले रोक्नुपर्छ, यसरी आफै आफ्ना झगडा गर्नु हुँदैन भनेपछि हाम्रो चाहिँ के भनेदेखि यहाँ त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो गोपीचन्द्र कार्की र त्यति बेला चाहिँ के भनेदेखि यो रोकियो। अब आज त्यसको नाम निशाना कुनै छैन, उत्तर वाद विवाद झगडा कुनै चाहिँ सदाको निम्ति चाहिँ टुङ्गिएको छ। त्यस्तै यहाँको स्थानहरूको नाउँमा चाहिँ के भनेदेखि एउटा ढुङ्गे अड्डा छ, अनिखेर त्यसैसँग रामेश्वर भन्ने मन्दिर पनि छ, ज्यादै प्रसिद्ध हाम्रो यहाँ। र अनि त्यो ढुङ्गा अड्डा मच्छी गाउँका जुन काला ढुङ्गाहरू छन्, फल्या किसिमका ढुङ्गाहरू, त्यो ढुङ्गा ल्याएर चाहिँ यहाँ चाहिँ त्यो राखिन्थ्यो। र अनि त्यहाँबाट चाहिँ के भनेदेखि गोरख दल र चाहिँ के भनेदेखि सैनिकहरूले त्यसलाई अन्त लान्थे, राणाहरूका दरबारमा लग्थे, छाप्थे र मन्दिरहरूमा लगेर त्यसलाई छापिन्थ्यो। र अनि त्यो चाहिँ के भनेदेखि अड्डा ढुङ्गाको अड्डा हुँदाहुँदै अनि पछि उनीहरूले सेनाले छोडेर गएपछि हाम्रै उत्तमका जिजुबाजे हर्कबहादुर राउतले चाहिँ फेरि त्यो ढुङ्गाको काम गरेर फेरि वितरण गरी बिक्री गर्ने काम चाहिँ नि फेरि उहाँले पछिसम्म स्थापना त्यसलाई राख्नुभयो र त्यसैको नामबाट त्यसलाई ढुङ्गा अड्डा भन्ने नाम चाहिँ नि भयो। र यसरी यहाँका विभिन्न पुराना नामहरू बिस्तारै अब नयाँ नामले विस्तारितहरू गर्दैछन्। र यसरी म धेरै समय लिन चाहन्न, यसको छोटकरीमा यही नै हो।
एउटा म अध्यक्षज्यूको सामु हाम्रो एउटा संस्था छ यस वडामा, वडा अध्यक्ष शैक्षिक विकास कोष भन्ने। त्यो वडा अध्यक्ष शैक्षिक विकास कोषका अध्यक्ष गोविन्द शरण भण्डारीज्यूलाई एकदम एक मिनटमा छोटोमा त्यसको परिचय राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यही हुन्छ, त्यही ठिक छ।
सुनिन्छ।
नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी ओलीज्यू र सङ्घीय सांसद कृष्ण गोपाल ज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण समुदायमा म गोविन्द शरण भण्डारी र वडा अध्यक्ष शैक्षिक विकास कोषको तर्फबाट हार्दिक अभिवादन नमस्कार छ। र मलाई यो हाम्रो संस्थाको छोटो परिचय दिने जिम्मेवारी आएको हुनाले म त्यसैमा मात्रै सम्बन्धित भएर अत्यन्तै छोटकरीमा राख्न चाहन्छु। विगत हाम्रो स्थानीय निर्वाचनको क्रममा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा उम्मेदवार हुने हाम्रो उत्तम राउत र उहाँको टिम 5 जनाको जुन थियो, त्यो टिमले 40 बुँदे कार्यक्रम घोषणा गरेको थियो। त्यो अभियानमा यो 15 नम्बर वडाको विकासमा के के गर्ने भनेर त्यो 40 बुँदे कार्यक्रम मध्ये एउटा के थियो त भन्दा शैक्षिक विकास कोषको स्थापना गरिनेछ र त्यो शैक्षिक विकास कोषमा मैले पाउने वडा अध्यक्षको हैसियतले पाउने सम्पूर्ण तलब भत्ता त्यहाँ जम्मा गर्नेछु र त्यो रकमबाट अनि यो वडाको शिक्षा क्षेत्रमा के काम हुनेछ भनेर उहाँले घोषणा गर्नुभएको थियो। र त्यो घोषणा अनुरूप जब उहाँ अत्यधिक मतले विजय हुनुभयो यो वडामा, सबैलाई थाहा छ, तपाईँ हाम्रै मतले विजय हुनुभएको हो। र त्यसपछि उहाँले वडा अध्यक्षको कार्यभार वहन गरेको दिन उहाँले त्यही एउटा काम पहिले घोषणा गरेर, जसरी हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीको चाहिँ नि कार्यभार गर्दाखेरि मलाई हामी सबैलाई सम्झना छ, तुइन उन्मूलन गर्ने भन्ने थियो क्यारे होइन, त्यो एउटा गरेर उहाँले गर्नुभएको थियो। त्यस्तै गरेर हाम्रो वडाका वडा अध्यक्षज्यूले पनि वडा अध्यक्ष शैक्षिक विकास कोषको स्थापना हुनेछ भनेर त्यो चाहिँ घोषणा गरेपछि यो स्थापना भयो र आज त्यो चाहिँ छँदैछ र त्यसले आफ्नो काम गरिरहेछ। र अहिले त्यसमा हामी 15 जना कार्य समितिमा छौँ, त्यसको अध्यक्ष म छु। हाम्रो सचिवमा अहिले भर्खर कृष्ण दाई यहाँ बोलेर जानुभयो, उहाँ नै हो। र 5 जनाको चाहिँ यसको सल्लाहकार समिति छ र अरू उपसमितिहरू चाहिँ गरेर हामी जम्मै 41 जनाको यो टिममा यो भइरहेछ। र अब यसले के गर्यो त काम भनेर भन्दाखेरि छोटकरीमा भन्नु भने हुनाले समय पनि अभाव छ। म शिक्षा क्षेत्रको मात्रै कुरा के गर्न चाहन्छु भने हाम्रो यो संस्थाको प्रमुख चाहिँ लक्ष्य के हो भन्दाखेरि भने, प्रमुख चाहिँ के हो भन्दा यो वडामा एकजना पनि यस्तो बालबच्चा अथवा अभिभावक यस्तो हुनु हुँदैन जसले आफ्नो बालबच्चालाई स्कुलमा पढाउन चाहिँ चाहन्छ तर विपन्नताकै कारणले सकिरहेको छैन भने त्यस्तोलाई हामी निर्मूल गर्छौँ। हामी एकजना पनि विद्यार्थीहरू स्कुल जान उमेर पुगेका विद्यार्थीहरू घरमा बाध्यतावश बस्नु परेको हुनु हुँदैन यो वडामा। हामी एकजना पनि हुन दिँदैनौँ, एकजना पनि हुन दिँदैनौँ यो वडामा। यो हाम्रो प्रतिबद्धताका साथ हाम्रो संस्था हिँडेछ र हामीले घोषणा गरेका छौँ यस्तो छैन एकजना पनि विद्यार्थीहरू जब स्कुल जान उमेर पुगेका विद्यार्थी बाध्यतावश, बाध्यता भनेको आर्थिक कारणको बाध्यता, त्यसले गर्दाखेरि जान सकेन भने ऊ जान्छ कहाँ त? ऊ जान्छ त बाल मजदुरमा होइन, इँटा भट्टातिर जान्छ, लाग्छ त्यो पैसा कमाउनुको लागि। अनि बाल मजदुर उन्मूलन गर्ने पनि हाम्रो अभियान हुँदै हो। त्यस कारणले गर्दा त्यसलाई पनि रोक्नुपर्छ। जब विद्यार्थीहरू सबै बालबच्चाहरू स्कुल जान्छ भने त बाल मजदुर त जाने कुरै आएन। त्यस कारणले हाम्रा समितिले, हाम्रा सदस्यहरूले आफ्नो आफ्नो भेगमा यो अत्यन्त गहन तरिकाले निगरानी गर्नुभएको छ। अनि त्यसपछि आएर चाहिँ हामी त्यसबाट गइरहेका छौँ। र अहिले चाहिँ के छ त भन्दाखेरि भने हाम्रो कोषको लगानीबाट विष्णुदेवी माध्यमिक विद्यालयमा 1 कक्षादेखि 10 कक्षासम्मलाई जम्मा चाहिँ 20 जनालाई हामीले लाग्ने सम्पूर्ण शुल्क बेहोरेर 4 वर्षदेखि अध्यापन कार्य गराउने काम गरिरहेछ, नम्बर 1। र 11 कक्षा र 12 कक्षामा पनि हामी फेरि गएर करिब करिब चाहिँ अहिले गत वर्षमा चाहिँ 11 जनालाई 11 र 12मा हाम्रो कोषले सम्पूर्ण खर्च बेहोरेर अध्यापन कार्य गराइरहेको थियो। यो 78 सालको लागि चाहिँ 20 जना 11लाई थपेका छौँ हामीले। 20 जना 11 कक्षामा सम्पूर्ण खर्च यही कोषले बेहोर्ने गरेर हामी 20 जनालाई पठाउने तयारी छ। 20 जनालाई त 20 जना मात्रै त गरेर त पुग्दैन थियो, किनभने यो 78 सालको एसईई परीक्षामा 80 जनाले पास गर्नुभएको छ। हामी त्यो तथ्याङ्क लिन्छौँ। हाम्रो वडा 15मा यो अहिले अस्तिको एसईईको रिजल्टमा 80 जनाले उत्तीर्ण गर्नुभएको छ। यो 80 जना मध्येमा चाहिँ हामीले 20 जनालाई गरेको हो, यो दिएको हो भनेर भन्दै अब हाम्रो चाहिँ यो खर्चको कोषको चाहिँ हाम्रो आय स्रोत के हो त? आय स्रोत त चाहियो, आय स्रोत त धेरै चाहिन्छ। जम्मा 51 जनाले अहिले पढ्दैछ हाम्रो कोषको तर्फबाट भने 51 जनालाई।